हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी नै छु। अनि आज चाहिँ तपाईँहरूले धेरै पछि भनौँ न, आज धेरै पछि चाहिँ मैले फेरि भिडियो लिएर आइरहेको छु होइन, नयाँ भिडियो लिएर आएको छु। खासमा चाहिँ अहिले समय भनौँ न कार्यव्यस्तताले गर्दाखेरि भिडियो खासै बनाउन पाइरहेको छैन। त्यही भएर अब महिनामा अहिले चाहिँ 3-4 वटा यस्तै भिडियोहरू मात्रै आइरहन्छ। अब यो व्यस्तताको कारणले गर्दाखेरि होइन। पछाडि तपाईँहरूले देखिरहनु भएको छ आज के को लागि भनेर के को भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिसक्नु भयो होला। गाडीहरू टन्नै जुन गाडीहरू छ, अनि धेरै साथीहरूले भन्नुभएको थियो हामीलाई चाहिँ 10 लाखभन्दा मुनिको गाडीहरू कमाई गरेर खाने खालको गाडीहरू चाहिँ देखाउनु न भनेर भन्नुभएको थियो। त्यही भएर त्यही हिसाबले आज मैले 10 लाखसम्मको गाडीहरूको भिडियो बनाउनु गइरहेको छु होइन। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि त्यही नै हो, अब जाउँ गाडीतर्फ लागौँ होइन। अब पानी पनि परिरहेको छ एकदमै। हामी काठमाडौँबाट आएको थियौँ, डबल रेनकोट लगाएर हिँड्दा पनि यो ज्याकेट समेत पुरै भिजेको छ क्या। त्यो अवस्थामा आइपुगेका छौँ हामी यहाँ विदुर भन्ने ठाउँमा होइन। तपाईँको गाडी चाहिँ यहाँनिर रहेको छ है। 1095, 1080, 1080को टिप्पर, 1080 ट्रक, 1095 ट्रक, त्यसपछि गएर 1109, यो सबै गाडीहरू चाहिँ यहाँ रहेको छ। अब यसमा चाहिँ यहाँ पानी परिरहेको छ, तपाईँहरूले देख्नु भएको छ होला है, एकदम व्यापक पानी परिरहेको छ। पानीले गर्दाखेरि चाहिँ अब गाडी राम्रोसँग देखाउन सक्ने वातावरण छैन होइन। तैपनि तपाईँहरूलाई म कोसिस गर्छु। यो चाहिँ हामीले यो 1080 गाडीको एकदमै डिमान्ड छ अहिले, त्यो भएर हामीले यो गाडीको भिडियो बनाउन गइरहेको छौँ। यसमा चाहिँ के भइदियो भने यहाँ ठ्याक्क अहिले आएपछि चाबी यहाँ हराएछ है, चाबी हराएछ। तैपनि यो गाडीको भित्र के कस्तो छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउँछौँ। ढाला पनि मजाको रहेछ, जति आवाज पनि नआउने रहेछ है, यस्तो तरिकाले बलियो तरिकाले बनाएको रहेछ भनौँ न। लुक्स चाहिँ यो छ, यो चाहिँ 1080 रहेको छ। सायरी पनि फेरि खतरा रहेछ यहाँ है। जक्सन मायाको गाउँ रे, फुलफुले बोटमा, पात झरे रोडमा, के गर्नु कान्छी, ड्राइभरको जिन्दगी दिन बिताएको छु रोडमा अरे होइन। खतरा सायरी रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसको कुरा गर्नुपर्दा, यो गाडीको कुरा गर्नुपर्दा यो पछाडि ब्याकलाइटको लागि एकदम सेफ गर्नको लागि होइन खतरा ब्राकेट बनाएर दिएको रहेछ है। यो चाहिँ कम्पनीबाट आउँदैन, यो पर्सनल मान्छेले नै अब जसले किन्नुहुन्छ उहाँले बनाउनु भएको रहेछ एकदम बलियो तरिकाले। गाडीलाई चाहिँ लास्टमा आएको गर्नुहुँदो रहेछ उहाँले होइन। टायरको हिसाबमा कुरा गर्नुपर्दाखेरि पछाडिको टायर चाहिँ अब यो 2-4 महिना चल्ने अवस्थामा छ है। यो 2-3 महिना, 3 महिनासम्म चल्ला यो पछाडिको टायरहरूको अवस्था हेर्दाखेरि। अनि गएर तपाईँको अगाडिको टायर पनि अहिले केही समय चल्ने हो यो बडीमा, यो 15-20 दिनभन्दा चल्दैन रहेछ टायर। यो अगाडिको चाहिँ मलाई खास ठिक लागेन। ल खुल्न त खुल्यो, अनि चाबी स्टार्ट, ए
छ कि छैन हेर्ला मैले।
भित्र छैन होला चाबी। भित्र पनि राखेको हुनसक्छ कहिले त। यतापट्टिको टायर पनि त्यही हो, बडीमा एक महिना जति कुद्ला। स्पेयर टायर चाहिँ यस्तै छ, पक्लो नै भइसकेको छ, केही समय बुन्ने खालको छ। तर अरू बडीहरूदेखि लिएर अरू सबै ठिक छ है। बलियो तरिकाले बनाएको छ कि तपाईँको यो भयो यो पाता, यो पातामा चाहिँ खासमा भन्ने हो भने कम्पनीबाट चाहिँ प्लास्टिकको पाता आउँछ भने यहाँ चाहिँ पुरै फलामै दिएको छ, बलियो तरिकाले बनाएको छ है, सेफ्टी छ। अब भित्रको भाग कस्तो छ त, भित्र पनि दामी नै छ ल। यो खालको रहेको छ। सिट पनि पछि कम्पनीकै सिटमा फेरि अर्को सिट हालेर दामी बनाउनु भएको रहेछ। यो तपाईँको 2015 मोडलको गाडी रहेको छ है। यो गाडी 2015 मोडलको गाडी रहेको छ। यसको प्राइस तपाईँको 6.5 लाख रुपियाँ कम्पनीले राखेको छ है त। यो भयो तपाईँको 1080। अब यो एकचोटि स्टार्ट गरेर हेर्नुपर्छ। यहाँ चाबी हराएको भएर हामीले स्टार्ट गर्न पाइरहेको छैनौँ, तैपनि चाबी ढोका त उता खोल्यौँ।
अब यो चाबी भेटायौँ भने हामीले यो गाडी स्टार्ट गरेर पनि हेर्नेछौँ। साथीहरू, अब यो गाडी चाहिँ जुन मैले 1080 तपाईँलाई जुन अहिले देखाइरहेको छु, यो अघि मैले भनिसकेँ 2015 को भनेर। अब यो गाडी स्टार्ट गरेर हेरौँ है, यो गाडीको के कस्तो छ होइन। एकचोटि यो गाडीको बारेमा सबै हेरौँ, कति किलोमिटर गुडेको छ होइन, गाडीको अवस्था के छ, यो सबै कुराहरू हामी बुझ्नतिर लागौँ। यो के हो यार, सिट पछाडि जान्न क्या हो? आमा, कता यहीँ छ त यार। कति किलोमिटर गुडेको छ त? तपाईँको यो गाडीको किलोमिटर भनेको 64,354 किलोमिटर गुडेको छ होइन। गाडी चाहिँ देख्न सक्नुहुन्छ क्लियर, 64,354। अब यसको गाडीको आवाज सुनौँ कस्तो छ। ल, ब्याट्री त डाउन छ त, ब्याट्री डाउन रहेछ। कति दिन भयो स्टार्ट नगरे? ब्याट्री डाउन भयो, ब्याट्री डाउन छ क्या? ए अहिले हामी यो 1080 लिएर चाहिँ अब गाडीको ट्रायल गर्न गइरहेको छौँ। यसमा चाहिँ एउटा मैले देखेको फाइन बेलको आवाज आइरहेको छ होइन। यो फाइन बेलको आवाज कसरी हटाउन सकिन्छ अब अहिले त्यो विचार गर्छौँ। अब बाँकी गाडीको टेस्ट ड्राइभ गर्दैछौँ, गाडीमा के कस्तो छ भनेर। ल साथीहरू, यो चाहिँ रहेको छ तपाईँको 1109, टाटाको 1109 हो। यो चाहिँ प्राइभेट नम्बरमा रहेको छ होइन। गाडीको लुक्स चाहिँ यो रहेको छ। अब अगाडि गाडीको उसमा कुरा गर्नु पर्दाखेरि अब यो लाइटहरू चाहिँ अब सामान्य हो, यो गएको छ होइन। यसलाई यो त एउटा नट फुस्किएको रहेछ, नट हाल्न सकियो यहाँ होइन। सामान्य सामान्य कुराहरू छ। यतापट्टिको चाहिँ फुटी नै सकेको रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू गाडीहरू यस्तो हेर्दाखेरि गाडी राम्रो छ है। गाडी चाहिँ राम्रो छ, प्राइभेटमा धेरै नकुदेको पनि। अब किलोमिटर कति के कति छ त्यो त हेर्न बाँकी नै छ पछाडि गएर। अब अहिले समग्रमा हेर्दैछु यसको ट्याङ्कीको क्यापेसिटी चाहिँ अघि हामीले हेरेको 1080को चाहिँ 60 लिटरको ट्याङ्की क्यापेसिटी थियो भने यसको चाहिँ मलाई लाग्छ यो 150-200 लिटरको ट्याङ्की हुनुपर्छ है। ठुलै छ ट्याङ्की, ठ्याक्कै यति नै हो भनेर चाहिँ थाहा भएन, जस्ट 100भन्दा माथि नै छ। अब यसको पछाडिको भाग कस्तो छ त हेरौँ है। पछाडि तपाईँको यो तरिकाले दिएको छ। गाडी चाहिँ तपाईँको राम्रो छ है, त्यस्तो छैन। स्पेयर टायरहरू पनि राम्रै रहेछ, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ स्पेयर टायर। अनि यहाँ अप्ठ्यारो छ क्या ठाउँ, यो रहेको छ स्पेयर टायर। कताबाट जाने होला यस्तो छ कि साथीहरू। यहाँ गाडी देखाउने ठाउँमा पनि चिप्लेरै लड्ला भन्ने डर मबिलै मबिल छ। अनि यो चाहिँ टायर यहाँ यतापट्टिको टायर चाहिँ रिसोलिङ गरेको रहेछ, दुईवटा टायर होइन। यो 2-4 महिना चल्ने अवस्थाको टायरहरू छ भने अब अगाडिको टायर चाहिँ रिसोलिङ होइन, यो टायर चाहिँ ठिकै ठिकै अवस्थामा छ। अब यो सामान्य यो फुटफाट चाहिँ अब बनाएको रहेनछ होइन। अनि अब यो अहिले हामीले हेर्दैछौँ बाहिरको लुक्स, भित्र हामी फेरि हेर्नेछौँ। यतापट्टिको टायरको कुरा गर्नु पर्दाखेरि यतापट्टि टायर चाहिँ रिसोलिङ हालेको रहेछ है, रिसोलिङ हालेको रहेछ। यो पानी परेको भएर मलाई एकदमै गाह्रो भइरहेछ क्या यो भिडियो बनाउनलाई पनि। यस्तो साँघुरो कच्चाबाट छिर्नुपर्छ है। यतापट्टिको टायर चाहिँ तक्लो नै छ पुरै, यो अवस्थामा रहेको छ है टायरको। यो एउटा टायर चाहिँ ठिक ठिकै छ, अर्को टायर चाहिँ यस्तो भइसकेको छ।
पछाडिबाट लुक्स यो छ होइन, अनि अगाडि बङ्गडीहरू चाहिँ पुरै काठको हालेको छ। अनि मैले अघि यो 1080को कुरा गरेको थिएँ, यो 1080मा चाहिँ तपाईँको यो फाइन बेलको पुरानो गाडीहरूमा चाहिँ फाइन बेलको प्रब्लम छ कि आवाज एकदम आइरहने होइन, यो गाडीमा पनि त्यो आवाज आइरहेको छ। अब यो नयाँ बेल्ट फेऱ्यो भने चाहिँ आवाज आउँदैन है। तपाईँहरूले यो गाडी यदि लानुभयो भने नयाँ बेल्ट सस्तैमै पाउनुहुन्छ र यो फेरेपछि आवाज आउँदैन। यो अहिले जस्तो बन्द भयो, अब एकछिनमा फेरि आवाज सुरु हुन्छ, सुरु भयो है बिस्तारै। यस्तो छ क्या यो गाडी। यो गाडी हेर्नको लागि उहाँ सिरादेखि मान्छे आउनु भएको छ, सायद उहाँले लानुहुन्छ होला होइन। अब यो भित्र गएर यो गाडीको चढेर यो गाडी कस्तो छ त, अब इन्जिनहरू के कस्तो अवस्थामा छ होइन, हेरौँ है त भित्र कस्तो छ। सिटहरू यो अवस्थामा रहेको छ। सिटहरू चाहिँ यो क्याबिनहरू यो छ। अब अलिकति फोहोर पनि छ है, यहाँ के के दागहरू लागेको छ, यो सफा गर्नुपर्ने छ अलिकति। यो गाडी चाहिँ मलाई लाग्छ यो चलाउने मान्छे भनौँ न, चलाउने चालकले पनि त्यति राम्रो ध्यानपूर्वक चाहिँ सरसफाइको चाहिँ नगरेकै देखिन्छ है। गाडी त ठिक छ, टाटाको गाडी हो है। लुक्स तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु यहाँ कोरेर यो खालको रहेको छ। पहिला स्टार्ट गरेर हेरौँ स्टार्ट हुन्छ कि हुँदैन। अनि खै त स्टार्ट होला जस्तो लागेन। यसमा त चाबी साबी केही छैन त। यस्तो हुन्छ कि अब गाडी देखाउन आयो, गाडी स्टार्टै हुँदैन, अनि कहाँबाट कसरी देखाउनु? ए यो बाहिर यत्तिकै देखाएर अब इन्जिन के कस्तो छ भन्ने कुरो पनि त थाहा हुनु पऱ्यो होइन। गाडी बाहिरबाट हेर्ने, गाडी बाहिरबाट चाहिँ झिल्कै देखिने, स्टार्ट गर्न आयो स्टार्ट भएन, अब मजा आउँदैन नि त होइन। अब कसरी के देखाउने, अब मेन त इन्जिनै हो, बोलाएर सोध्नु पऱ्यो। यो त स्टार्ट भएन त, स्विच छ यसमा कतै? स्विच छ यसमा? स्टार्ट भएन, लाइनै आएको छैन, लाइनै आएको छैन। ए यसलाई एकचोटि हेर्न पाए हुन्थ्यो हो। स्टार्ट गरेर भिडियो पठाइदिने। ल ल, अब यो गाडी चाहिँ तपाईँको मैले स्टार्ट गरेर तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, अब स्टार्ट गरेर देखाउन सकिनँ है। अब किनभने अब पानी परिरहेको छ क्या मेन त होइन, यस्तो ठुलो पानी परिरहेको छ। अनि पानीमा फेरि ब्याट्री लिएर आउनुपर्छ उहाँ परबाट, हो उहाँ त्यो अर्को टिनको टहरा देख्नु भएको छ, त्यहाँदेखि लिएर आउनुपर्छ ब्याट्री। अनि यहाँ ल्याऊ हाल, अनि फेरि यस्तो कन्जेस्टेड छ उतापट्टि, टिपर छ होइन, ब्याट्री छिराउन पनि गाह्रो छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब गाडी स्टार्ट गर्नलाई अलिकति मैले गाडी स्टार्ट गरेर तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि सरी। गाडी चाहिँ जस बाहिरबाट हेर्दाखेरि यताउति समग्रमा ठिक छ, भित्र चाहिँ अब मैले भनिहालेँ होइन तपाईँलाई। त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी विदुरमा छौँ। यहाँ तपाईँहरूलाई गाडी देखाइहालेँ। अब एउटा 1080 देखाएँ, एउटा यो देखाएँ, अब तपाईँलाई 1095 पनि देखाउँछु। 1095 मैले पहिला पनि भिडियो हालेर दुईवटा गाडीको भिडियो बनाएर राखेको थिएँ होइन। दुईवटा गाडीमा एउटा गाडी गइसक्यो, एउटा गाडी बाँकी छ। त्यो 2017 मोडलकै गाडी हो। तपाईँहरूलाई यदि चाहिन्छ भने तरकारी बोक्न, फलफुल बोक्न अथवा तपाईँको कुनै पनि सामानहरू बोक्नको लागि चाहिँ उपयुक्त हुन्छ है। जस्तो धान चामलहरू नभिज्ने आइटमहरू बोक्नको लागि बडीसहित एकदम रेडी छ, तयारी छ। त्यो गाडी पनि देखाउँछु, एकचोटि त्यो गाडीहरू हेर्नु। यो चाहिँ साथीहरू तपाईँको गाडी रहेको छ प्रो 1095 XP भन्ने गाडी हो यो चाहिँ। यो गाडी पनि तपाईँको राम्रो छ। यो गाडी त झन् टायरहरू पनि एकदम राम्रो छ है, टायरहरू राम्रो छ। यो गाडी मैले योभन्दा अगाडि पनि, यो 200 लिटरको ट्याङ्की हो। अनि यो गाडी योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि यसमा पछाडि चाहिँ रिसोलिङ टायर छ दुईवटा, यो 5-6 महिना कुन्नी टायरै छ है। यो गाडी लिइसकेपछि अहिले तत्काल के गर्नुपर्ने अवस्थामा छैन। गाडी चाहिँ यो छ, यो बडी यो टाइपको बडी रहेको छ। यदि यो गाडी तपाईँहरूले हेर्नु भएको छैन भने मेरो पुरानो भिडियोमा गएर हेर्नु भने तपाईँहरूले देख्नुहुन्छ। पुरै टाँसेको छ है। यो अगाडिको टायर त पुरै नयाँ नयाँ छ, पछाडिको टायर पनि रिसोलिङ नयाँ छ। ल यो कति किलोमिटर चलेको के छ भन्ने कुरो फेरि हेर्नुपर्छ। अब हेर्नको लागि भित्र छिर्नु पऱ्यो। यहाँ पानी परिरहेको छ, त्यही भएर मैले राम्रोसँग तपाईँहरूलाई देखाउन सकिनँ। त्यही नै हो साथीहरू। ल यो 1080को इन्जिन रहेको छ, यो चाहिँ पुरै सिल प्याक मुभ रहेको छ है। गाडी तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ, फ्रेस छ, इन्जिन पुरै सिल प्याक छ, के पम्पहरू भयो। साथीहरू अब पानीले गर्दा तपाईँहरूलाई मैले भिडियो राम्रोसँग देखाउन पाइनँ होइन, किनभने म त अब काठमाडौँदेखि यति पर टाढा आइपुगेँ। अनि यति टाढा आएर पनि तपाईँहरूलाई चाहिँ मैले अब गाडी भनौँ न भित्र स्टार्ट गरेर राम्रोसँग मैले देखाउनै पाइनँ क्या। म बसेँ लगभग लगभग 1-1.5 घन्टा अरू पनि बसेको थिएँ, पानी बन्द होला र अनि त्यसपछि चाहिँ गाडी स्टार्ट गरौँला भनेर, किनभने यहाँ गाडी राखेपछि स्टार्ट गर्ने भनेर चाहिँ हुँदैन क्या। यहाँ चाहिँ गाडी ल्याएर राखेपछि चाबी भित्र लगाएपछि सिद्धो। अब त्यो स्टार्ट गर्ने भनेको उयो अब हामी हेर्न आयौँ, हेर्न आउँदाखेरि मात्रै स्टार्ट गर्ने हो। अनि त्यसले गर्दाखेरि गाडी ब्याट्री डाउन भइसकेको छ, अनि हामीले स्टार्ट गर्न सकेनौँ। पानी हेर्नु न तपाईँहरू देख्न सक्नुहुन्छ, भयङ्कर पानी परिरहेको छ यहाँ है। त्यसले गर्दाखेरि अब अहिले जे जति भिडियो छ त तपाईँहरूलाई मैले बाहिरबाट जति देखाउन सक्थेँ मैले त्यति देखाएँ। अब त्यही नै हो साथीहरू, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। आजलाई चाहिँ यति नै, त्यतिन्जेल राम्रोसँग बस्नु होला, बर्खाको टाइम छ होइन। त्यति भन्दै आजलाई बाबा है त, टेक केयर।